चाहिँ त्यो के भन्छ बोका यहाँ तल तल है आउँदै हुनुहुन्छ। सो अब चाहिँ धाने
त्यो लारा लुडी भएकोतिर हेर्नु त्यो।
जङ्गल आउनुमा यति फाइदा हुन्छ क्या, हेर्नु त हरेक यो खोकलुङ कुवा लाइट बल्यो क्या भिडियोमा। त्यही पाठीको लागि हरायो भन्ने चाहिँ लागेन। यहाँ साउने निग्रो त पाउँथ्यो होला, अब कहाँ
काट्लियो भने क्या त्यो गयो।
पाउँछ तरकारी। हेलो गुड मर्निङ हजुर, म तिलक साम्पाङ किराँती। यहाँ चाहिँ हाम्रो गाउँघर अहिले साउन महिना हो र बर्सात सुरु भएको छ। बर्सातको कारणले गर्दाखेरि यहाँको चाहिँ अहिले होइन इन्टरनेटहरूमा प्रब्लम आएको छ लामो समयदेखि र बिजुलीहरू पनि गइराख्ने गर्छ। हाम्रो चाहिँ लघु हो, लघु बिजुली चाहिँ हाम्रो चाहिँ लोकल प्रडक्ट भएकोले चाहिँ मर्निङ अथवा इभिनिङ 6 PM चाहिँ मर्निङको चाहिँ 9सम्म भनौँ न 12 o'clockसम्म चाहिँ बत्ती आउने गर्छ। तर त्यो पनि अहिले डिस्कनेक्टेड, स्पेसल्ली त्यो झरीको कारणले अनि खोलामा बाढी आएर चाहिँ जुन पानी जानुपर्ने हो कुलोमा लघुको लागि त्यो गइराखेको छैन। त्यसो भएकोले अहिले घरबाट निस्किँदैछु। 2 दिनदेखि वर्षा भएको थियो। यहाँ मालखर हाम्रो दाइको चाहिँ, मालखर दाइको चाहिँ होइन, मालखर दाइको चाहिँ त्यो के भन्छ बोका हिजो चरनमा लगेको अरे हरायो भन्ने कुरा छ। धेरैवटा चरण भएकोले हरायो, भेटिएन भन्ने कुरा भएकोले म पनि आज सघाउनु चाहिँ खोज्नु, सघाउँ न जङ्गलमा बा कहीँ रह्यो कि भनेर हामी यहाँ छौँ। र जङ्गल चाहिँ यता रहेको छ। यो पहिरो झरेको तपाईँहरूलाई म मेरो सामाजिक सञ्जाल फेसबुकबाट जानकारी गराएको थिएँ होइन, स्काबेडा चाहिँ पारी छ। र हामी यो जङ्गलभित्र यो खोला छ एउटा नाना खोला, त्यहाँ जाने सोचमा छौँ हेर्नलाई है। र त्यो बोका चाहिँ सायद भेटिन्छ भेटिन्छ थाहा छैन होइन, तर कमसेकम एउटा गाउँले कृषकहरूको लागि चाहिँ एउटा बोका पनि किम्ती चिज हो। सो गाइस म त्यतातिर जाँदैछु र त्योभन्दा अगाडि तपाईँलाई थोरै क्लिप राख्छु। अब यो साउनको महिनामा चाहिँ बर्सातपछि कस्तो हुन्छ त यहाँको माहौलहरू, म तपाईँलाई यहाँको खेतीहरूको बारेमा थोरै भिडियो क्लिप देखाउँछु। र म यहाँ खोकलुङ कुवा पर्छ, यहाँ हाम्रो किराँत साम्पाङ राईहरूको आदिम स्थल हो, जहाँ चाहिँ साम्पाङ राईहरूको मानव समाज विकाससँग जोडिएको यो खोकलुङनिर तपाईँलाई म एकछिन भरे सिमसाग टिपेको देखाउँछु। र अहिले चाहिँ यस्तो छ यो साउन महिना, तपाईँहरूले यहाँ अस्ति साउन 4 गतेको अन्तिम रोपाई भिडियो भने देखाएँ होइन। र अहिले खुलेको मौसम यस्तो छ, यहाँ चाहिँ पुरै बादल ढाकेको छ र यहाँ चाहिँ होइन यस्तो छ। यो मेरो घर भइहाल्यो। अब यतापट्टि पुरै मौसम चाहिँ बादलभित्र कुहिरोले ढाकेको भित्र बसिरहेको छु है। यो चाहिँ हाम्रो खोकलुङ कुवाबाट आएको पानी हो र यो पानी यहाँ त ठुलो मल फुट्ने रहेछ। अब पहाडमा बसेपछि होइन अब चाहिँ गाउँले जीवन बिताइरहेको छु। धेरै फेसबुकका साथीहरूले भनेको जस्तो के गर्दैछस् हौ त आजभोलि भन्छन्। म तपाईँहरूलाई युट्युबबाट जानकारी गराउन चाहन्छु, मेरो गाउँले जीवन यसरी बितिरहेछ। र जुन यहाँ सिम सागहरू छ, यहाँ हेर्नुहोस् त, हाम्रो नाली साग पनि भन्छ, खासै सिम साग हो। यो चाहिँ खोकलुङ कुवाबाट पलाएको पानी हो। र यहाँ चाहिँ सिम सागहरू छ यहाँभित्र, अर्ग्यानिक टिपिकल एकदमै होइन। यो सिम सागहरू त्यो म एकछिन टिप्छु। आजको स्पेसल मेरो तरकारी यहाँबाट हुनेछ है। र यो खोकलुङ कुवा जसले मलाई होइन अहिलेसम्म यतिको चाहिँ बलवान अथवा मजबुत एक किसिमको भनौँ न बनाउन सिकायो, अथवा यो पानीले जुन मलाई चाहिँ बचायो, त्यो कुवामा म आएको छु अहिले। यो त बृहत् ठुलो थियो, अहिले चाहिँ संरक्षण गर्ने क्रममा अलिक भत्किएर सानो भएको छ। यो कुवा संरक्षण गर्ने विषयमा बारबेर गर्ने मात्रै गर्नुपर्ने थियो, तर साथीहरूले चाहिँ यसलाई उत्खनन गरेछन् अलिकति। यहाँ साम्पाङको पुर्खाले टेकेको पाइलो यहाँनिर थियो होइन, त्यो चाहिँ अब हटेछ भन्दा भयो। र तपाईँलाई मजाले म एउटा भिडियो देखाउँछु साम्पाङ कुवा संरक्षणपछि कस्तो बन्यो भन्ने विषयमा है। यही अब यो कुवाले बाँच्न सिकायो, बचायो, अहिलेसम्मको तागत यही पानीले चाहिँ बाँचेको। तपाईँलाई म पुरानो फोटो पनि राख्छु कुवा कस्तो थियो भनेर। संरक्षणपछि यो अलिकति फरक ढङ्गको बन्यो, आर्टिफिसियल जस्तो, तर त्यो होइन, आर्टिफिसियल चाहिँ होइन, नेचरै हो। तर यहाँ चाहिँ नेचुरलै हो, तर यहाँ चाहिँ साथीहरूले अलिकति आर्टिफिसियल जस्तो बनायो।
संरक्षण गर्नु अगाडिको चाहिँ यो कुवा यस्तो किसिमको थियो, जुन पुर्खाहरूले प्रयोगमा ल्याउँदै आएको पिउनको लागि यो कुवा, यसलाई साम्फेलुङ भन्ने गरिन्छ र साम्फेलुङबाट साम्फाउ हुँदै साम्पाङ अथवा साम्पाङ जातिको चाहिँ सुरुवात यहाँबाट मानव समाज विकास भयो भन्ने कुरा पुष्टि भएको छ।
र आइज भतिस म उसकै बाख्रा बोका हिजो हराएको छ, बोका गर्ने हामी खोज्न जाँदैछौँ यता बाना खोला है। अब यहाँ छिमेकतिर को को भेटिन्छ त? यो हाम्रो आइजकै घर हो माथि अर्को, अहिले छिमा बस्नुहुन्छ। बाख्रा हराएर तनाव तनाव भइरहेछ यहाँ। त्यो बोका चाहिँ कहाँ गयो त, अचम्म लागिरहेछ।
अब
बोकाले पाठी खोज्नु गयो भने अब
सानो छ,
सानो छ, बोकाले पाठी त खोज्नु त खोज्छ, तर त्यही पाठीको लागि हरायो भन्ने चाहिँ लागेन होइन। यहाँ बाघहरू अब त्यो किस्तो निगलेहरू एक किसिमको हुन्छ, चितुवाहरू भन्छ, त्यो चाहिँ पाइन्न नै। ओ सङ्ग्राम, हाम्रो सङ्ग्राम भाइको घर। सङ्ग्राम
छैन रहेछ त्यो थाहा छैन।
बिरामी थियो कताको। र सङ्ग्राम भाइ पनि बोलेन,
बिरामी छु भन्दैन के बुढोले,
बिरामी छ भन्थ्यो त कतै
हिजो चाहिँ गलबन्दी बानिहाल्थ्यो नि।
अँ बुढो नि के काम छ नि। अब यो सिजनल कुरामा मेलहरू नसपातीहरू यतिखेर पाक्ने सिजन होइन। म तपाईँहरूलाई देखाउँछु यो मेल नसपातीहरूको बोट कस्तो हुन्छ। तपाईँ ठ्याक्कै बोट चाहिँ नसपाती र मेलको एउटै हुन्छ है। यहाँ हेर्नु नसपाती।
अहिले च्याम त चैसी कहाँवा पसेको छ।
अहिले चाहिँ खाने माहौल बनेन झरी परेकोले। यो मेल अथवा नसपातीको बोट यस्तो हुन्छ। म तपाईँलाई खाएर देखाउँछु। अहिले चाहिँ झरी परेकोले हुँदैन होइन। सो हामी घट्टे अथवा त्यो खोलाको छेउछाउ आइपुगिसक्यौँ। हेर्नु नसपाती मेलहरू यस्तो फल्छ। हामीले यहाँ धान रोपाइ गरेको भिडियो हेरेको थिएँ, सायद तपाईँले हेर्नु भएन होला। यो धान रोपाइपछि म आउनु त आइरहन्छु, तर तपाईँलाई आज भिडियो देख्नु पर्दा हेर्नु धान हरियो भइसक्यो झागेर। अब एक महिना भदौतिर त यो त गोड्ने बेला हुन्छ। यसलाई गोडेपछि चाहिँ मङ्सिरमा यो चट्टसँगले कडाकुडुक गरेर
कार्तिकमा काट्छन्
कार्तिकमा काट्छन्। अब भदौ असोज 2-3 महिनामै पाकिहाल्छ। अन्त मङ्सिर भने कार्तिकमै हुँदो रहेछ।
अनि मङ्सिरमा त सक्छन् पो।
सकेर फेरि अर्को खेतीको सुरु सिजन।
हजुर।
ल बाख्रा खोज्न हामी लाग्छौँ है, कहाँ भेट्छौँ? जङ्गलभित्र जाँदैछौँ। ल हामी यहाँ जङ्गल सडकको जङ्गलमा आइपुग्यौँ। बाख्रा हराएकोले मिटिङ चल्दै रहेछ यहाँ। दाजु बाख्रा पायो त? बाख्रा पायो? अनि बिहान बिहानै ड्यु डोको चाहिँ कसको यो? पसल सुरु गरेको के हो? कहिलेबाट? होइन साँच्चै कि
पसल सुरु।
यहाँ खेतलाम पसल नि।
पहिला
ए।
सपिङ फेरि सुरु।
आमा चाहिँ घर पर बिरामी मान्छे त्यता पो आइपुगेछ जस्तो अनि।
आजदेखि अलिक के होला नि।
अलिक छोड्यो होला।
बाख्रा खोज्नु जाऊँ न माथि भित्रतिर।
बाख्रा अझै दशरथ निसा बानाको त सारा मुमा भेबा खातन ढुङ्गा खात बा लाग्छ नि लाग्छ।
ड्रोनले पो खोज्थ्यो।
खा त निको छिमा म भेस छिपिन अनि मौसम मान्छु नि।
सारा।
छन नङमा चाहिएको तु आ नबी दिउँसो।
जङ्गल बोका माछा नि टोस्टीको हात्ती माछा सेला चोले सारा यति मिनाला भोजो नि सेला नि न 10-12 दिन पछाडि नि भाँडा बेला सामान झुन्डा छाएको त नि सँगा भाँडा बेला छाएको मको मको।
त्यो लारा लुडी भएकोतिर हेर्नु, त्यो कता कता त्यो लाराहरू छ, त्यो लारातिर।
त्यसो भने हामी जान्छौँ, तपाईँहरू नजानु। चिसो नखाउँ।
आयो यसकोमा।
बिहान बिहान ग्यास्ट्रिक थियो हुन।
काट्ले भने क्या त गएको नालाको काम पाकालाई दिने खमा रम परेको।
ठुलो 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 काँडो चाहिँ काट्ले हो दाजु, ठुलो काँडो चाहिँ हो।
इसेन नाम नुको मान्तु nga परासी त बाढी कुसका थिए बास। बुटुटु बाढी कुराको।
कहाँको यो माछाभन्दा ठुलो हो नि त।
ठुलै निकाल्नु भनेर
यसमा
सुकाउनु भएन छ नि टाँगो। गइरहँदैन खासै छोडेको, आज अहिले अचानक ढालेर हिँडेको नि त
यो घर नजिकै नि?
हजुर।
ए सिँगाने हो?
ए घर
कि सिँगाने हो? ल्याइ हो कि मिनको?
उभौली माछा आएको छ है थुप्रो थुप्रो। टाँगो जोगाउनु होला नि।
निम्तप खाँदा लाने होला नि त।
माछा पर्नु त पर्छ कि, तर घाम लाग्दैन होला आज।
लाग्यो न निम्तो।
कालो कालो रहेछ मेरो पिक्का पसेको पसेको मान्नु।
मुन्डी होला नि त।
ल गफ भन्नुभयो के के चाहिँ गयौँ बाख्रा खोज्नु। आज र म चाहिँ बाख्रा खोज्नु गयौँ। हेर साथी हो, साउने निङ्ग्रो यसरी पाउँछ तरकारी। हामी चाहिँ यता आइसक्यौँ। यहाँ हेर्नु त कुलो होइन, निका खोला त ठुलो पो छ त। अब हेर साथी गाइजहरू, यसरी गमबुट लाउनुपर्छ है पहाड बस्दा चाहिँ, गमबुट बिना हुँदैन। अनि पानीमा हिँड्न सजिलो है। र ए यहाँको पाइप टुक्राएछ नि भलले, भल त ठुलो आएछ नि त हौ। हामी पहिला यस्तो खोलामा चाहिँ ढुङ्गा थापेर पा मार्थ्यौँ। ला कुलोको मन त बिगारिहालेछ त। अब सानो पानी हुँदा आउँदैन नि, तर यति त बनाउन सकिन्छ सिमेन्टहरू लाएर। हामी खोलाको यो झरनासँग चाहिँ हामी लाग्यौँ अब बाख्रा खोज्नु यो जङ्गलमा। कहाँ चाहिँ गयो त हजुर? बाख्रो कता गयो होला? गेस गाइस गेस, यो घारीमा चाहिँ अड्क्यो कि भन्छन् होइन, घाँस चर्नु जाँदाखेरि। अब अड्क्यो भने त भेटिन्छ होला। पहिला पहिला चाहिँ यस्तो घारीहरू हुँदैन थियो, आजभोलि खेती किसान गर्नु छोडेछन्। हेर्नु त यसरी सिस्नो घारी। अनि अघि भनेको यही हो। ए गयो भने चेपेर चेपेर फर्किनु सक्दैन भन्नु खोजेको होला नि। लड्छ लड्छ है तलतिर। कहाँ भिरमा त्यसरी गएको लारामा यस्तो लहरा रहेछ। अनि अब यो लहराभित्र कहाँ खोज्ने यार?
छ बाख्रा छिर्यो भने कहाँ छिर्यो होला? यता त छैन। हामी बाख्रा खोज्छौँ है, भेट्यो नभेट्यो तपाईँहरूलाई म मेसेज के अरे भिडियो बनाउँछु, देखाउँछु। आयो चाहिँ माथि गइसकेछ, हामी चाहिँ यता छौँ। यहाँ साउने निङ्ग्रो त पाउँथ्यो होला, अब कहाँ यो जङ्गलमा खोज्ने यस्तो चाहिँ खोला बगिरहेछ। साउने निङ्ग्रो पनि भेट्यो भने एक दुईवटा टिप है, त्यो यहाँ बोट रहेछ त। पुरै यस्तो जङ्गल छ, अनि कहाँ बाख्रा भेट्यो होला नि त। सिस्नुले गर्दा यो आरसिसी कुलोहरू नै बाटो छेकेको, अनि गाह्रो छ। खोज्दैछौँ खोज्न चाहिँ, म चाहिँ निङ्ग्रो पनि खोज्दैछु। यो चाहिँ मौसम अनुसारको निङ्ग्रोको स्वाद लिनु खोजिरहेको छ है। तरकारी किन्नै पर्दैन आजभोलि, अर्ग्यानिक तरकारी टिपो खायो। निङ्ग्रो त्यहाँ धेरै माथि रहेछ, बाख्रा खोज्न आएको निङ्ग्रो टिप्न थालियो। गाइज हामी बाख्रा खोज्दै आउँदाखेरि यहाँ जङ्गलको बिचमा फेरि च्याउ पाइयो। यो चाहिँ टिप्नुपर्ने स्थिति आयो है। यो चाहिँ एक छाक मजाले पुग्ने च्याउ रहेछ होइन। यो चाहिँ सब्जी पनि भयो, प्लस जङ्गल आउनुमा यति फाइदा हुन्छ क्या, हेर्नु त हरेक कुरा पाइन्छ, एभ्रिथिङ एभाइलेबल होइन, नेचुरल कुराहरू। एक छाक पुग्ने त रहेछ मलाई। देख्नुभयो त, जङ्गल आउनुहोस्। आजभोलि चाहिँ गाउँघरमा सर्भाइभ गर्नलाई चाहिँ धेरै कुराको चाहिँ आशा राख्नै पर्दैन। बस तपाईँले सब्जी चाहियो होइन, एउटा प्लास्टिकको यो बोक्नुहोस् झोला, तपाईँले हरेक कुरा पाउनुहुन्छ यहाँ। देख्नुभयो त, आजलाई सब्जी किन भयो झन् तलतिर भिरमा टन्नै रहेछ हौ। हेर्नु त, ल झऱ्यो नि त टिपेको भइमा, दुईमा झऱ्यो नि मैले टिप्दै टिप्दै। यो चाहिँ स्किन मसरुम भन्छ है, प्लस निङ्ग्रो पनि बोनसमा यहीँ रहेछ। स्किन मसरुम पनि पाइयो। झरी पर्नुको प्रफिट चाहिँ यति छ होइन। ओहो, so many mushroom, small small होइन, मसरुम पनि पाइयो। सब नै हो, तर अहिलेसम्म बाख्रा भेटिएन। यस्तो गाह्रो छ, कहाँ पाउने छ बाख्रा चाहिँ। हिजो यही एरियातिर छिमाले, हाम्रो काकी मतलब साम्पाङ भाषामा छिमा भन्छ। भेटिएन हौ, छैन। दाइहरू पनि तल पाइप बोकेर आउँदै हुनुहुँदो रहेछ। यहाँ कुलोको सिँचाइको, दाइहरू पनि कुलोको सिँचाइको लागि पाइप बोकेर आउँदै हुनुहुन्छ होइन। बाढीले चाहिँ सिँचाइ लगेको हुनाले भेटिएन हौ। यता म जाँदैछु। पाइप हाल्नु ल्याउँदै हुनुहुन्छ। सो गाइज, बाख्राको खोजीमै छौँ हामी यहाँ होइन। हिजो छिमाले यता चलाउनु भएको थियो भन्ने लाग्छ, मैले देखाएको थिएँ तल यो गर्दाखेरि। माइला भेट्यौ? हिजो यतै बाख्रा चर्नु त चरेको हो, बाख्रा कहाँ गयो त? बाख्रा हरायो, भेटिएन हौ। बाख्रा चर्नु हिजो यतै चरेको र आज बाख्रा यता परतिर जानु डर लाग्छ, भिड छ। पहिरो मासतिरबाट झरेको बाघ खतरा छ, नजाऊ है धेरै उता। अब बाख्रा खोजीमा यो भिड छ गाँठै यहाँ। पहिरो अस्ति चाहिँ यहाँबाट आरसिसी यो भत्केर गएको है तल रोड। यहाँदेखि त जान डर लाग्यो मलाई, म चाहिँ गइनँ, भत्किरहेछ। नजाऊ माइला उता धेरै भिड छ। बा यो पहिरोभित्र पो खस्यो कि? कता जाऊँ त अब, बाख्रा भेटिएन। भेटियो? हाँ? कता कराउँछ? यहाँ तल तल है, पाठा कराउँदैछ, मरेको रहन्छ। म्या खोइ छोड्नु त, यहाँ तल छ। म्या यता यहाँ परतिर जाने बाटो छ। यहाँ घारीभित्र पाठा चाहिँ कराउँछ, कहाँबाट जाने यो? यो है भिड छ, लडी हुने गाह्रो छ, यस्तो भिड छ। पाठा कराउँदैछ त। नहपे तुइ होलो पाठा दिसेन। म्या आयोस् भेट्यो? म्या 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 पापालाई बोलाउ न, पाठा यहाँ कराउँदैछ भनेर। फेरि यत्रो मान्छे हिँडेको छ नि त अनि। म्या कराउँदै थियो नि। म्या किन नकराएको फेरि अहिले त्यो? म्या पाठा कराउनु त कराउँदै थियो यहाँ। त्यो कहाँ अड्किएको छ यो? छिप हन हङ्गा छिपमा पनि पाङ्गा माथि गएको छ। भेट्यौ? हाँ? बाख्रा कराउँछ कराउँदैछ गाइजहरू। म्या नलाम्बे मिना खा त कले यहाँ लको सापी लाम्दो मिकति त खमा। म्या म लाम्बे मात्र हि त कराउँदैछ अहिले, कराउँदैछ फेरि कहाँ मन्ट्यो। आयोस् भेट्यौ? बाख्रा म्या म्या चाहिँ गर्दै थियो। म यो ओडारमा चाहिँ आएँ, यहाँ त छैन पाठो। म्या गर्दैछ, बाठो चाहिँ जिउँदैछ।
यता भिरतिर चढ्नु पऱ्यो, फर्किनु सक्छ सक्दैन नै फेरि। पाठा पाती देले नलाम्पे आउनु त। माथि भिरमाथि चढ्छु, आट्टा खोज्नु भिरमाथि चढ्नु पऱ्यो। जुत्ता सिक्यो भने चाहिँ गएँ यहाँ थिएँ, दाङलाङ डुङ खोज्छ। पाठाको खोजीमा त कहाँ कहाँ पुग्यो। निङ्रो लिएर यताबाट चढ्छु मासतिर। यस्तो भिर कन निङ्रो छ लामो धाप्सी निकै आयो थपारक दिन पाठा नमा तुइ देला तुइ मे त्यो भिर त्यो पाठा कहाँ पस्यो होला के, बिस्तारै हेर्नु पऱ्यो। पारी हो पारी हो म्या यहाँ होइन, पारी हो पारी म्या आयो यहाँ माथि हो। आइज म्या आयोज भेटो पाठा आऊ आइज म्या यहाँ आयोज आऊ। ए आठा यो दुलोभित्र झरेको छ नि त। आइज म्या ओइ आयोज यो दुलोभित्र झरेको छ पाठा, तर सिस्टमले चिलो है मलाई। म्या ऊ यो खोन्द्राभित्र छिरेको छ नि त नि, यहाँ खोन्द्रा रहेछ है। गाइस फाइनल्ली पाठा चाहिँ भेटियो कि। यहाँ एउटा ओडार छ खोन्द्रा, अब यो कसरी खन्ने ल्याउनुपर्छ सर, निकाल्न सक्छ?
सक्दैन नि काका।
यहाँभित्र छिरेको छ पाठा, हेर्नु त, भिडियो रेकर्ड गरेर त त्यस्तो ओडार छिरेको छ। खन्ने लिएर आउनु भनेर।
यसको लाइट बाल्ने कहाँबाट हो?
कहिले हो त, म लाइट बालिदिन्छु। अँधेरोमा छिरेको छ झन् यार। पापा बोला फोन गरेर। बाख्रा यस्तो खोन्द्रामा छिरेछ, अब कहाँ खोज्ने? ठिक छ, हामी पर्खिरहेछौँ, यसलाई खनेर निकाल्नुपर्ने छ। हामी बाख्रा खोज्दा खोज्दा यत्रो दिन गयो, फाइनल्ली भेट्न चाहिँ भेट्यो। अब खनौँला कति गइरहेछ। खाजा चाहिँ लिएर आउनु भनेन हौ, भोक लागेको।
ओहो
फेरि फोन गर्छ। पाठा यहाँभित्र छ, कसरी निकाल्ने होला? के गर्नु?
मम्मीले झ्याम्पर ल्याउँदैन होला
बाख्राको पाठा कस्तो लाइट नबलेको यसको,
त्यो बिस्कुटहरू छ भने लिएर आउनु न।
बल्ल लाइट बलेको भिडियोमा। पाठा कहाँ तल छ त नि? पाठा देख्यो है, उतापट्टि चेपारो खोरमा बसिराख्दो रहेछ। म्या आइज, यो है कस्तो चेपारो रहेछ नि यो त। आइज म्या, पाठा त बस्ने ठाउँ सजिलै रहेछ यो है। उता टाउको पारेर बसिरहेछ आएछ। यहाँ दुईवटा दुलो रहेछ क्या। यतापट्टिको पाठा यो प्वालभित्र छिरेपछि हामीले चाहिँ यसरी खन्यौँ होइन,
लारामा लारामा नि अल्झेर यसरी नै मर्छ।
हो नि। पाठा चाहिँ यो भित्र छ,
यता यता खोला मुसी
कसरी तान्ने हो, ढुङ्गाको चेपारोभित्र छ, बुढो यहाँभित्र छ पाठा। दिन यति भइसक्यो है, निकाल्न सकेका छैन। पाठा भेटियो, यत्रो भिडमा दाइ चेपारोमा छिर्यो। ल बुढोले अब चाहिँ धाने।
बाख्रा निकाल्यो। बुवा खाने।
खोइ त उ ल्याउनु त, त्यो उ भाँच्नु न।
ल दाइ आउनुभयो, पाठा निकाल्यो। यो पुरपार गरेर खाल्डालाई चाहिँ हामी अब घरतिर जान्छौँ। 10 बजिसक्यो, बिहान आएको। पाठा भेटियो, बोका खास गरी बोका है। पाठा पनि निकाल्यौँ, बोका खास गरी बोका पनि निकाल्यो, हराएको बोको। अनि यसलाई चाहिँ हामीले बन्द गऱ्यौँ। दाइ आउनुभयो निकाल्न सजिलो भयो। अब हामी लाग्यौँ पाठालाई बोकेर अब घर पुग्ने। त्यो भिरमा अब झर्दैछौँ गाइजहरू, खुट्टा टेक्न अप्ठ्यारो छ। अलिक तेर्सो बाटो भेटियो खुट्टामा, यस्तो भिर छ, देख्नुभयो भिर। अब हामी तेर्सो लाग्दैछौँ पाठा लिएर। हँ? अलिकति ढिलो भएको त हुन्थ्यो, हिँडेको भए त दिउँसोसम्म यो बिजोग हुन्थ्यो। जाउँ है अब। ल, हात खुट्टा नि धोइसक्यौँ होइन। अब हामी बाख्रा नि भेट्यो र अब हामी चाहिँ घरतिर जान लाग्यौँ।
आजको लागि चाहिँ छुट्टी।
छुट्टी, आजको लागि छुट्टी आयो।
अब अर्को पालि फेरि यस्तै।
ल, अब हामी चाहिँ घरतिर लाग्न लाग्यौँ। बाटो यता छ है।